होइन, तिमी यसरी अध्यादेश ल्याउँछौ र तिमी चाहिँ यसरी चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाउँछौ भने यो सरकारको काम छैन भनेर तुरुन्तै त्यहाँ निस्किने हो।
रूपमा
यो हो यसको फाउन्डिङ मेम्बरको, यो हो विश्वप्रसाद कोइरालाको पार्टी, यो हो सुवर्ण शमशेर र गणेशमानको निष्ठा, यो हो कृष्णप्रसाद भट्टराईको पार्टी। खोइ त्यस्तो खालको स्पिरिट चाहिँ जहाँनेरि काङ्ग्रेसको मौलिक आदर्श सिद्धान्त र मूल्यमाथि आक्रमण हुन्छ त्योसँग सत्ता साझेदारी गरेर बस्ने हो भने त हिजो पञ्चायतसँग गरिहाल्थे नि। पञ्चायतसँग राजासँग सत्ता साझेदारी गर्न नसकेको विश्वप्रसाद कोइराला 17 सालमा प्राइम मिनिस्टरबाट हट्नै पर्दैन थियो नि। यसरी अभिव्यक्ति स्वतन्त्रता होइन, यसरी चाहिँ राजाको निरङ्कुशता, राजाको निरङ्कुशता भन्दा डरलाग्दो त कम्युनिस्टको निरङ्कुशता छ नि त। इतिहासले त त्यो भोगेको छ नि त। अनि त्यही बाटोमा देशलाई लिएर जाने
गगन थापाका हिजोको अभिव्यक्ति अब अहिले त सामाजिक सञ्जालभरि छन्। यी सुनसरीकै कतिपय ठाउँको नेकपा हुँदाखेरि नै यो विधेयक ल्याउन खोज्दाखेरि उहाँले कत्रो विरोध गर्नुभयो, अहिले अब त्यसको ट्याग लगाएर बस्नुभयो।
होइन। मेरो त तपाईँको टेलिभिजन मार्फतबाट ठुलो अनुरोध के हो भने यो कुनै पनि किसिमको सत्ताको साझेदारीमा या पार्टीको पदीय दायित्वभन्दा माथि नउठ्ने हो भने चाहे गगन हुन्, चाहे विश्व हुन्, चाहे शेखर कोइराला हुन्, होइन, काङ्ग्रेसलाई उनीहरूले नेतृत्व दिन सक्दैनन्। काङ्ग्रेस थुप्रै काङ्ग्रेसी जनहरू अहिले पनि के पनि नपाउँदाखेरि पनि यो दुई तिनवटा चारवटा कुराहरू चाहिँ काङ्ग्रेसले बोकिदियोस् भन्ने भावना चाहिँ राखेका छन्। काङ्ग्रेस पार्टी नै यसको साझेदारी हुन थाल्यो, निरङ्कुशताको पक्षधर हुन थाल्यो भने चाहिँ धेरै काङ्ग्रेसहरू जाग्नुपर्ने हुन्छ। धेरै सुतेर बसेका काङ्ग्रेसहरू पनि जाग्छन्, त्यो मलाई थाहा छ।
त्यो एउटा विद्रोहको पूर्व अभ्यासको रूपमा जान्छ आगामी दिन।
अनि ठुलो विद्रोह हुन्छ नि, सानो हुँदैन नि, सानोतिनो विद्रोह हुँदैन काङ्ग्रेसमा। अहिले के देखेका छन् र अन्तर्घात, अहिले के देखेका छन् र काङ्ग्रेसले काङ्ग्रेसलाई हराउने? काङ्ग्रेस जसले चाहिँ यसले आफ्नो मौलिक चरित्र चाहिँ छोड्छ त्यसलाई त चाहिँ काङ्ग्रेसीहरूले नै हराउँछन् नि, काङ्ग्रेसीहरूले नै बदला राख्छन् नि, होइन। त्यस कारणले गर्दा सतर्क हुने, सहज हुने र चाहिँ बेलेमा चाहिँ चेत्ने यही समय हो। मलाई चाहिँ सबैभन्दा ठुलो छोडिदियो, सत्तामा को जान्छ, को बस्छ, कसको बहुमत आउँछ, कसको सरकार बन्छ, तर मेरो अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिको चाहिँ स्वतन्त्रता माथि चाहिँ त्यो 4 5 6 7 मा जुन ढङ्गले चाहिँ त्यहाँ प्रावधानहरू राखिएको छ त्यो एज it is pass भयो भने, त्यसै किसिमको चाहिँ त्यो ल्याइयो भने, त्यो सञ्चारमाथि चाहिँ गर्ने नियन्त्रण ल्याइयो भने नेपालमा मतलब पार्टी चाहिँदैन, व्यक्ति व्यक्ति मिलेर चाहिँ यहाँ अर्को नयाँ ढङ्गको क्रान्ति हुन्छ।
हो, अब यसैमा अहिले धेरैले साथ त्यो बालेनको खोजिरहेका छन्। रासोपाको त्यो मुकुल ढकालको प्रतिवेदन, उनले त जिल्ला जिल्ला घुमेर ल्याएको प्रतिवेदनमा बालेन भनेर लेखिएको थियो। भीम रावल जो एमालेबाट निष्कासन भए पछाडि बालेनको साथ खोज्दै थिए। एउटा व्यक्तिमा केन्द्रित हुन थाल्यो यो डेमोक्रेसीका न्यूनतम मूल्य मान्यता। अब व्यक्तिसँग चाहिँ आश बढ्ने अनि राजनीतिक दलहरू चाहिँ तिरस्कारको पात्र बन्ने भयो होइन पद्धति चाहिँ।
होइन, हेर्नुहोस्, व्यक्ति स्वयंमा पनि कतिपय व्यक्ति बिस्तारै बिस्तारै संस्था हुन थाल्छन्। अब बालेन भएको छन् कि छैनन् त्यो मलाई थाहा छैन, त्यो कुनै सर्वेको रिपोर्ट मैले हेरेको छैन। तर एउटा कुरो चाहिँ हो, म पनि गड्डा चौकीदेखि लिएर काँगरभिट्टासम्म सालमा एकपल्ट प्राय घुमिरहन्छु। मैले देखेको छु बालेनको क्रेज छ, पहिलो कुरा होइन।
हजुर,
बालेनको क्रेज काठमाडौँ ठिकठाक हुँदैछ अरे, केही न केही सुध्रिँदैछ अरे, सफाइ हुँदैछ अरे, फुटपाथहरू बन्दैछन् रे होइन भनेर केही बिम्बहरू नेपालमा बनेका छन्। बालेन एउटा राजनीतिक एउटा प्रतिनिधि भएर, एउटा बिम्ब भएर चाहिँ गड्डा चौकीदेखि लिएर मैले भनिहालेँ यहाँ काँकरभिट्टासम्म उनको चाहिँ नाम चाहिँ मान्छेहरूले ए यस्तो पनि मेयर हुन्छ भनेर लिन थालेका छन्। तर अब राजनीतिक सङ्गठन उनले गर्छन् गर्दैनन् त्यो थाहा छैन। अब भीम रावलले किन लिए त्यो पनि म त्यसरी म जान्न। तर राजनीतिमा खडेरी परेको बेला, कसैले पनि आशा र भरोसा नजगाएको बेला बालेनले आशा र भरोसा जगाएको छन्। त्यसैले होला उनको चाहिँ संसारको 100 जना नेताको नाममा सायद चाहिँ टाइम भन्ने पत्रिकाले उनको नाम छापेको थियो। एउटा कुरा त्यो। अब किन यस्तो भयो त बालेनको क्रेज भयो किन भयो भन्दाखेरि चाहिँ बालेनसँग पार्टीको सङ्गठन छैन। एक, त्यो सङ्गठनले बालेनलाई साइजमा राखेको छैन।
बालेनसँग पार्टी छैन, कार्यकर्ता छैनन्, कार्यकर्ताहरूलाई चित्त बुझाउनु छैन, उनले होल काठमाडौँवासीलाई चित्त बुझाउनु छ। त्यसैले सरकारी पदमा गइसकेपछि जसले कार्यकर्ताको चित्त बुझाउँछ, कार्यकर्तालाई चाहिँ इन्टरटेन गर्छ, त्यो चाहिँ जनतामा अलोकप्रिय हुन्छ। जस्तो अहिले केपी ओली भएका छन्, हैन। अब नेपालको राजनीतिले एउटा नयाँ कोर्स चाहिँ लिँदैछ। म तपाईँको यो टेलिभिजन मार्फतबाट भविष्यवाणी, भविष्यवक्ता त म होइन, तर समाजको चाहिँ जुन ढङ्गको चाहिँ सोच छ, समाजको जुन ढङ्गको रित छ, अहिले सोच्ने रित छ, जहाँसम्म समाजले सोच्न सक्छ, युवाले सोच्न सक्छन्, होइन, देशले चाहिँ आशा गरिरहेको छ, त्यो चाहिँ काङ्ग्रेस र एमालेको अहिलेको नेतृत्वबाट चाहिँ त्यो पुरा हुनेवाला छैन। त्यसै कारणले यो दुइटैबाट पुरा हुँदैन र चाहिँ त्योभन्दा बाहिरपट्टिको चाहिँ, त्योभन्दा बाहिर चाहिँ समाजले चाहिँ आफ्नो कसले आफूलाई चाहिँ अगाडि बढाउनलाई आफूसँग हातेमालो गर्ला भनेर चाहिँ खोजी चाहिँ भइरहेको छ। त्यो खोजी छ, त्यसमा बालेन पनि हुन सक्लान् भोलि त्यो के अरे चाहिँ प्राधिकरणको के छन् नि अहिले चाहिँ कुलमान घिसिङ पनि हुन सक्लान्, उनको पनि देशभरि म अहिले नाम सुन्छु, होइन।
कुलमान घिसिङ
अब मतलब डेलिभरी
त्यो चर्चामा ल्याइदिने काम चाहिँ सरकार राज्य संयन्त्रले नै गर्छ होइन। अहिलेको सरकारका प्रधानमन्त्रीलाई पनि 6-8 महिनापछि आगामी साउनमा रिटायर हुने एउटा कर्मचारीको पछि किन त्यो हात धोएर लाग्नु पर्छ?
होइन। यहाँ त काङ्ग्रेसलाई धन्यवाद दिए हुन्छ, रवि लामिछानेले उनलाई नेता बनाए काङ्ग्रेसले, होइन। यहाँ चाहिँ केपी ओलीलाई धन्यवाद दिए हुन्छ बालेन र चाहिँ के अरे त्यो कुलमानले, किनभने दुवैलाई चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व बनाइदिए अहिलेको प्राइम मिनिस्टरले।
कुलमान
काङ्ग्रेसले रवि लामिछानेलाई नेतै बनाएर छोड्यो, होइन। मैले यो कुरा एक वर्ष अगाडिदेखि भन्दै थिएँ, होइन। जब मान्छे चाहिँ राजनीति गर्ने मान्छेले जब चाहिँ विभिन्न किसिमका चाहिँ ऐन कानुन र चाहिँ त्यसका चाहिँ लुपहोलहरूको सहारा लिएर आफ्नो राजनीतिक प्रतिस्पर्धीसँग चाहिँ लड्न खोज्दछ, बुझ्नु त्यसले आफ्नो प्रतिस्पर्धीलाई नेता बनाउँदैछ भनेर। रवि लामिछानेसँग राजनीतिक रूपले चाहिँ चितवनमा चाहिँ काङ्ग्रेस एमाले सबै हारेका हुन् नि, होइन
देशभरबाट सबभन्दा बढी मत ल्याएको एउटा टेलिभिजन कर्मीले
होइन, 11-12 लाख भोट ल्याएको हो। उसँग राजनीतिक रूपले लडाइँ लडेको भए तपाईँलाई यसमा सबभन्दा राम्रो इक्जाम्पल चाहिँ अमेरिकामा छ क्या। अमेरिकामा 91वटा मुद्दा लागेको थियो ट्रम्पमाथि।
ट्रम्पलाई।
त्यहाँको इन्टेलेक्चुअल, त्यहाँको अरू पोलिटिकल पार्टी, त्यहाँको चाहिँ सिभिल सोसाइटीहरूले के भन्यो भने अगर केही गरी ट्रम्पलाई कानुनी रूपमा फसाएर जेल हालियो भने अमेरिकामा सिभिल वार हुन्छ, व्हाइट भर्सेस रेस्ट। त्यसकारणले सकिन्छ उनलाई राजनीतिक रूपले लडाइँ लडौँ, सकिँदैन भने यो कानुनी प्रक्रियाबाट उनलाई चुनावमा जानबाट वञ्चित नगरौँ भन्ने त्यो आम सहमति भयो त्यहाँ। र त्यो कुरो त्यहाँको न्यायालयले पनि बुझ्यो, त्यो कुरो त्यहाँको प्रशासनले पनि बुझ्यो र त्यो कुरो त्यहाँको पोलिटिकल त्यो एउटा उचाइबाट सोच्ने भनेको यो हो। ट्रम्प आए, जितेर आए, ट्रम्प त्यही सिस्टमभित्र अब काम गर्नुपर्छ। ट्रम्पलाई हिजोको दिनमा जेल हालिदिएको भए अमेरिकामा सिभिल वार करिब करिब धेरै धेरै चाहिँ प्रेडिक्ट गरेका थिए। नेपालमा ठिक त्यसको उल्टो बाटो गयो। नेपालमा रवि लामिछानेलाई राजनीतिक रूपले त्यही चितवनमा हराए भइहाल्थ्यो नि, काङ्ग्रेस एमाले सबै मिलेर। आज उनीसँग डिल गर्नुपर्ने राजनीतिक रूपले हो। बीपी कोइरालालाई पनि त कैयन वर्ष एक्जाइलमा राखे होलान्, जेलमा राखे होलान्, होइन, अपहरण गर्नु भएन कि, बन्दुक उठाउनु भएन कि, होइन, डाँकाको आरोप लागेन कि, केपी ओलीलाई पनि चाहिँ हत्याराको आरोप लागेन कि। राजनीति गर्ने मान्छेलाई राजनीतिक रूपले चाहिँ प्रतिस्पर्धा गर्न नसकेर ऐन कानुनको चाहिँ लुपोल्सहरूमा भिडेर, होइन, हराउन खोज्दाखेरि त्यो मान्छे नेता हुन्छ। र जानेर नजानेर यो कुरो काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई नेता बनाएको छ भने केपी ओलीजीले चाहिँ बालेनलाई नेता बनाए। यिनीहरूले चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हानेको म रङ हुन चाहन्छु, तर मलाई लाग्छ यिनीहरूले नेता बनाएरै छोडे र भोलिको दिनमा अब के हुन्छ म भन्न सक्दिनँ, तर यी सबै फोर्सेसहरू एक ठाउँमा आइसकेपछि काङ्ग्रेस एमालेलाई आफ्नो राजनीतिक वर्चस्व अहिले जुन छ त्यो जोगाउनको लागि चाहिँ हम्मे हम्मे नै पर्छ।
अब यो गठबन्धन आगामी चुनावसम्म भनेका छन्, तर अब चुनाव पछाडि पनि अब अहिले जसरी जुन परिस्थिति छ त्यस्तै परिस्थिति भएर आकलन गरेर होइन त्यसपछि नै चाहियो भन्नलाई बेर लाउँदैनन्। त्यो परिस्थितिमा काङ्ग्रेस एमाले जुन दुईवटा ठुला दल जसको ठुलो राजनीतिक इतिहास त्याग छ र अहिलेसम्म जसरी सिर्जना भएको छ, उनीहरूले आफैले पतनको बाटो आफै खोजिरहेका छन्।
हेर्नुहोस् अब के हुन्छ भने भनिन्छ नि ढुङ्गा सिद्धिएर चाहिँ ढुङ्गे युग गएको हो र होइन नि, ढुङ्गा त आज पनि जताततै छ नि होइन, त्यसको विकल्पहरू आएर न होइन ढुङ्गे युगको विकल्प आयो। अब आजभन्दा 100 वर्ष अगाडि सर्वत्र चाहिँ 100-200 वर्ष अगाडि त सबै मान्छेहरू एग्रिकल्चरमै थिए। जमिन कम भएर चाहिँ एग्रिकल्चर युग सिद्धिएको होइन नि, इन्डस्ट्रियल युग आएको, इन्डस्ट्रियल युगबाट अहिले सर्भिस युग आयो। त्यस्तै काङ्ग्रेस एमालेको होला इतिहास ग्लोरिफाइड छ होला, तर काङ्ग्रेस एमाले सिद्धिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या बालेन यिनीहरू आएको, अहिले त काङ्ग्रेस एमाले छँदैछ नि त, यिनीहरूको इतिहास पनि छँदैछ होइन।
छ।
त्यसै कारणले नवयुगमा नवचेतना भएका नयाँ ढङ्गको राजनीति आउँछ। राम्रो के हुन्छ भन्दाखेरि चाहिँ इतिहास भएका पार्टी, त्यसभित्र भएका विचारहरू, इतिहास भएको चाहिँ अब त्यसका चाहिँ सिद्धान्तहरूले चाहिँ युग अनुरूप आफ्नो चाहिँ रूप परिवर्तन गर्दै गयो भने त्यो बाँच्ने हो, होइन त्यो जमुवा पोखरी भयो भने त्यो नदीको बाढीले त्यसलाई चाहिँ त्यो जमुवा पोखरीलाई पनि आफूमै समाहित गरिदिन्छ। अहिलेको नेपालमा के भएको छ भने कङ्ग्रेस र एमाले जमुवा पोखरी भएका छन्। यसमा नयाँ विचार, नयाँ अक्सिजन के पनि छैन, कार्यक्रमै छैन। शिक्षामा के गरी सुधार गर्ने थाहा छैन, के थाहा छ मन्त्री कसलाई बनाउने को आफ्नो गुट त्यो थाहा छ। परराष्ट्र मन्त्रीमा शेरबहादुरजीले आर्जुलाई बनाउनै पर्यो होइन, गृहमन्त्रीमा रमेश लेखकलाई बनाउनु, किन बनाउनु पर्यो? तिमी त्यो भएर के गर्छौ त ल होइन? गृहमन्त्रीले के गर्नुपर्ने, परराष्ट्र मन्त्रीले के गर्नुपर्ने भन्ने कुरा थाहा नभएको कारणले गर्दा आज नेपालको परराष्ट्र नीति यो छ होइन। नेपालको गृह प्रशासनले यस्तो अहिले म
प्रहरी विधेयक।
अब होइन सबै कुरातिर हेर्नुहोस् न, गृह प्रशासनले गरिरहेका बाढ पीडितलाई गरेको एड्रेस होइन, त्यही बाटोबाट तपाईँ हामी अहिले आएको त हो नि विराटनगर होइन, तपाईँ पनि त्यही बाटोबाट आउनुभयो होला। त्यो बाटोमा एक झड्का पानी पऱ्यो भने त्यो बाटो पर्मानेन्ट हुन्छ, त्यो कामै लाग्दैन, बिग्रिहाल्छ। त्यो बाटोबाट आउने शास्ति चाहिँ पक्कै पनि जसले गृह मन्त्रालय चलाएको छ उसलाई थाहा छैन होइन। मुख्य कुरा के छ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, के न के क्षमता चाहिन्छ देश चलाउनुको लागि। संसारमा त्यही देश बनेका छन् जहाँ चाहिँ नेतृत्वमा क्षमता चाहिन्छ, सेक्टरको जिम्मेवारी लिनेहरूमा क्षमता चाहिन्छ। यो क्षमता नहुने मान्छेहरूलाई तपाईँ हामीले अहिले रोनास्टो चिफ बनाइदियो भने के हुन्छ
ल यी क्षमता नभएकाले चला। एउटा विषय चाहिँ जस्तो यी विराटनगरबाट अघि सुरुवातमा पनि भने एउटा राजनीतिक तरङ्ग आउँथ्यो, गिरिजाप्रसाद कोइरालाले आएर बोल्दा टु टर्म, त्यो पनि राज्यको उपल्लो त राष्ट्रपति भइसक्नु भएको एमालेको अब नेत्री पहिला, अब अहिलेको पूर्व राष्ट्रपति विद्या भण्डारीलाई यहीँ विराटनगरमा आएर उहाँले एउटा के सन्देश दिनुभयो, म खोपीको देवता भएर बस्दिनँ। संसारभर कुनै पनि व्यक्ति राजनीतिमा लागेपछि उपल्लो तहको दुई कार्यकाल खाए पछाडि ऊ रिटायर हुन्छ, कता जान्छ, आफ्नो काम गर्छ, के गर्छ। उहाँलाई के त्यस्तो कुराले कुतकुत्याइरहेको छ कि राजनीतिमा उहाँ हाम फलाल्न खोज्दै हुनुहुन्छ? अब नन्दकिशोर पुनलाई त माओवादीले बोलाएर जिम्मेवारी नै दिइसकेका परिस्थिति छ।
होइन? हेर्नुहोस्, नेपालमा अब आफ्नो आफ्नो मर्यादा र आफ्नो ठाउँमा बस्न कोही तयार छैनन्, कोही पनि तयार छैन। भोलि सुप्रिम कोर्टको चिफ जस्टिस आएर पनि म पनि काङ्ग्रेसको सभापति हुन्छु भन्न पाइन्छ, त्यो कुन कानुनले छुट दिएको छ त? छैन नि। सबैभन्दा ठुलो कुरा त हरेक नियम कानुन र संविधानभन्दा पनि माथि एउटा नैतिक कानुन हुन्छ क्या। समाजले केही मान्यताहरू, केही मानकहरू स्थापित गरेको हुन्छ। यो सूर्यलाई चाहिँ पूर्वबाटै उदाउनुपर्छ र हामी त्यसलाई ढोक्नुपर्छ भन्ने कुन संविधानमा लेखेको छ र? त्यो नेचुरल ल हो नि होइन। अब हामीले केही चाहिँ मान्यताहरू स्थापित गरेका छौँ, को चाहिँ केही कुराहरू गर्नु हुँदैन, केही कुराहरू गर्नुहुन्छ भनेर। अब ती सबै मानकहरू चाहिँ ध्वस्त हुने भए। अब व्यक्तिले आफ्नो स्वार्थको लागि हामीले परम्परादेखि हाम्रो संस्कृति सभ्यता अनुसारले मानिरहेका मानकहरू आज कतातिर पढ्दै थिएँ, आजकल चाहिँ दाजु बहिनीको पनि बिहा हुन थालेछ क्या, किनभने अस्ट्रेलिया जान पाइन्छ भनेर,
भिसा लाउने प्रयोजनलाई।
भिसा लाउने प्रयोजनको लागि होइन। अब मानकहरू सबै सामाजिक मानकहरू मान्यताहरू पनि ध्वस्त भइरहेका छन् भने अब त्यसलाई चाहिँ बडाले जो गरौँ काम हुन्छ त्यो सर्वसम्मत। तपाईँले नोटिस गर्नुभयो होला नि त, चाहिँ यहाँ चाहिँ केपी ओलीजीले चाहिँ भ्यू टावर बनाउनु भयो, एमालेका देशभरिका चाहिँ जननिर्वाचित प्रतिनिधिले भ्यू टावर बनाउने होडबाजी चलो। अब राष्ट्रपतिले विराटनगरमा आएर भन्नुभयो, आज बिहान त्यही विषयमा हामी छलफलमै थियौँ होइन, यहाँ केही प्रतिष्ठित बुद्धिजीवीहरूको अगाडि सबै छक्क परिरहेका छन् कि अब एमालेभित्र लिडरसिप क्राइसिस छ, त्यो सबैलाई थाहा छ होइन। ओलीजीको वान म्यान सो छ त्यहाँ, उहाँपछि त्यहाँ नेता छैन, सबैलाई थाहा छ, पब्लिक फिगर पनि छैन।
अब त्यसको लोभमा पूर्व राष्ट्रपतिले आफूलाई त्यहाँ प्रस्तुत गर्न खोज्नुभयो होला, म छु नि त भनेर, म कहाँ खोपीको देउता हुन्छु, देउता त उहाँलाई बनाएकै होइन नि, रिपब्लिकमा उहाँ देउता हो र उहाँलाई राष्ट्रपति हो, अहिले उहाँ पूर्व राष्ट्रपति हो, कसले उहाँलाई देउता मानेछ चाहिँ होइन? खोपीको पनि होइन, उहाँ पशुपतिको पनि होइन, उहाँ एमालेको पनि देउता होइन नि। आफूले आफूलाई चाहिँ खोपीको देउता भन्न पनि सुहाउँदैन होइन। त्यस कारणले अब त्यो बिम्बमा भन्नुभयो होला होइन। मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ राजनीतिको पतन भएको छ नेपालमा। राजनीति चाहिँ व्यवसाय भएको छ, धन्दा भएको छ, रिटायर्ड नहुने। चाहे राष्ट्रपति बनाउनुहोस् तपाईँ अहिलेको नेपालका नेताहरूलाई, चाहे सर्वोच्च त्योभन्दा पनि माथि एउटा सर्वोच्च पद महाराधिराजै बनाउनुहोस्, यिनीहरूको कहिले पनि किनभने राजनीतिमा नाफा छ क्या, आफू र आफ्नो परिवार र आफ्नो आफन्तहरूलाई पोस्न सकिन्छ। यो नाफाको धन्दा अहिले सिद्धिनेवाला छैन कसैको पनि। राष्ट्रपतिको मात्रै किन सिद्धिन्थ्यो होला? त्यो त एउटा राष्ट्रपति थिए रामवरण यादव, अलिकति चाहिँ त्यो कम्युनिटीबाट पनि आए, केही मानकहरू राख्न पनि खोजे होइन, कति राखे कति राखेनन् त्यो फेरि उनीहरूले जानुन्। तर पब्लिकमा आज पनि चाहिँ राष्ट्रपति यस्तो पो हुनुभन्दा त्यही रामवरण यादवलाई नि मान्छेले सम्झिन्छन् होइन आज पनि होइन। त्यो हैसियतमा रामचन्द्र पौडेल पनि छैनन्, अहिलेको राष्ट्रपति पनि छैनन्, विद्या भण्डारी पनि छैनन्। उनले त्यो एउटा मानक बनाएका थिए। तर अब काङ्ग्रेसको के अरे एमालेकै चाहिँ अध्यक्ष हुन पूर्व राष्ट्रपतिहरू चाहिँ सोच आउँछ भने या फेरि सक्रिय राजनीतिमा आउने सोच आउँछ भने त्यो दुर्भाग्य हो, त्यस्तो हुनु हुँदैन। कैयन कुराहरू संविधानमा नलेखे पनि, कानुनमा नलेखे पनि सामाजिक मूल्य मान्यतासँग त्यो कुरा मेल खाँदैन होइन। हामीले उहाँलाई 3 करोडको राष्ट्रपति हेर्न चाहेको थियौँ, त्यो हुनुभयो 7 वर्ष 8 वर्ष। अब त्यो सम्मानमा बस्ने कि अब चाहिँ त्यसलाई लिएर टिका टिप्पणी गर्दै हिँड्ने भन्दा अब मेरो लागि त्यो एकदमै असहज त्यो कुरा पचाउनलाई हो। अब एमालेको लागि सहज हुन्छ र एमालेका कार्यकर्ताहरूले बनाउँछन् भने हामीले के गर्न सक्दैनौँ, कानुनले रोक्दैन।
त्यो उनीहरूको पार्टीको कुरा जुन अघि राजनीतिको पतन भयो भन्नुभयो, जस्तो नयाँ आएका राजनीतिक दलहरूभित्र पुराना राजनीतिक दलहरूको त यत्रो चर्चा गरिहाल्यो, नयाँ आएको भित्र चाहिँ जस्तो रासोपा उसलाई चाहिँ पतन गराइयो अथवा उसको त्यो प्रवृत्तिले उसले पनि पुरानै बाटो रोज्दै गयो, ऊ त एउटा बिम्ब थियो नि त, ऊ पनि एउटा।
दुइटै हो। उनलाई सत्तामा जान हतारो होइन, सत्ता नभइकन नेपालमा के हुँदैन। त्यो अलिकति त नेपाली समाज सत्ता प्रेमी पनि छ, सत्तामा गएर केही गरेर म देखाउँछु र चाहिँ अनि जनताको थप विश्वास जित्छु भन्ने। समाज पनि सत्तामुखी नै छ वास्तवमा, अब आदर्शमुखी या चाहिँ त्यागमुखी छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तामा जान हतारै गरेको, उसलाई सत्तामा जाने म्यान्डेट थिएन नि। राष्ट्रिय स्वतन्त्र पार्टी त चौथो पार्टी थियो, सत्तामा जान हतार नगरेको भए मलाई लाग्छ यतिखेर रवि लामिछानेलाई यो राज्यबाट को भाजनमा पनि पर्दैन थिए सत्तामा नगएको भए। त मेरो अंश खान आउने भनेर चाहिँ यी सबै सत्ताधीशहरूले चाहिँ लखेटेका त हुन् नि। थोरै त्यो सहकारीमै त्यत्रो माया हुने भए त पीडितहरूलाई यतिखेरसम्म एड्रेस गरिहाल्थे नि। सहकारी पीडितहरूप्रतिको कसैको माया छैन, कसैले बोलेको होइन। रवि लामिछाने राजनीतिमा आएर आउने बित्तिकै 4 महिनामा 12 लाख भोट ल्याए भन्ने चाहिँ त्यो कुण्ठा र त्यो चाहिँ के भन्छन् एउटा चाहिँ अहङ्कार काङ्ग्रेस एमाले भित्र व्याप्त रूपमा थियो छ होइन। यिनले पनि यो पार्टीमा बस्नेहरू पनि के मिस्टेक गरे भने या के लोभ देखायो भने सत्तामा गएर यहाँ सब कुरा हुन्छ भन्ने छ। सत्ता नेपालको अहिले पनि आज पनि कङ्ग्रेस एमाले ल अहिले रवि लामिछानेलाई चाहिँ प्राइम मिनिस्टर बनाइदिए भने पनि सत्ता चाहिँ चलाउने चाहिँ काङ्ग्रेस एमाले नै हुन्छन्। किनभने सुप्रिम कोर्टदेखि लिएर अख्तियारसम्म, मानव अधिकारदेखि लिएर हरेक संवैधानिक निकायमा काङ्ग्रेस एमाले आफ्नो कार्यकर्ता भर्ना गरेको छ।
छ
ब्युरोक्रेसी अब सारा चाहिँ के छ भने पार्टीकरण भएको छ।
हजुर।
चाहिँ कूटनीतिक नियोगमा सम्पूर्ण ठाउँमा क्याप्चर छ होइन। युनिभर्सिटीहरू सबै के छ भागमण्डामा चाहिँ समाप्त भएका छन्। अनि रवि लामिछानेलाई अहिले प्राइम मिनिस्टर बनाइदिनुहोस् न, त्यो पञ्चायतको नगेन्द्र प्रसाद रियालको चाहिँ प्राइम मिनिस्टर भन्दा पनि कमजोर हुन्छ। त्यसै कारणले गर्दा स्टेट भनेको चाहिँ खालि चाहिँ त्यो सुपर स्ट्रक्चर मात्रै होइन, बेसिक स्ट्रक्चर पनि हो भन्छन्। बेसिक भनेको यहाँका सम्पूर्ण उत्पादनका साधनहरू काङ्ग्रेस एमालेकै सेरोफेरोमा दलाल पुँजीपतिहरूले क्याप्चर गरेका छन्, होइन? त्यो छ नि। अब यो दुईटा भन्दा माथि गएर बरु अझै पनि चाहिँ के छ भने हिजोका दरबारिया भारदारहरूले, होइन, राणा शाहहरूको चाहिँ अब इकोनोमी पावर उनीहरूकै हातमा होला, अर्को इकोनोमी पावर चाहिँ मारवाडीको हातमा छ, होइन? अब इकोनोमी पावर पनि छैन, एडमिनिस्ट्रेटिभ पावर पनि छैन, पोलिटिकल अर्गनाइजेसन पनि छैन भने अनि त्यस्तो मान्छे गृहमन्त्री गयो भने त्यसले चाहिँ अलिकति चाहिँ सफाइ गर्न थाल्यो भने त्यसलाई घेरिहाल्छन् नि। यो त धन्न अलिकति कता र के चाहिँ नमिलेर हो, कहीँ 1 करोड रुपियाँ चाहिँ जमानत दिएर, कहीँ 65 लाख रुपियाँ दिएर थुनाबाट मुक्त भएका छन्। अब संसदबाट मुक्त होला नि त, त्यहाँ कति गाह्रो भइरहेको छ। किन गाह्रो भएको छ भने त्यहाँ चाहिँ त्यो स्ट्रक्चरभित्र कङ्ग्रेस एमालेको कब्जा छ, सभामुखले मान्दैनन् नि,
अर्जी त गरे तर अस्वीकार गरिसकेका छन्।
अस्वीकार गरिसकेका छन्। किन गरेको छन्? अहिले कङ्ग्रेसको एमालेको भएको त्यो यतिखेरसम्म यिनीहरू चाहिँ पार्लियामेन्टमा गइसक्थ्यो। रवि लामिछानेकै केस भएको भए ऊ चाहिँ अहिले यतिखेर पार्लियामेन्टमा हुन्थ्यो, होइन? त यो कुरो नबुझ्नेहरू चाहिँ सत्तामा गए, गृहमन्त्री हुनु पर्यो, फेरि उप प्रधानमन्त्री सहित कहाँ पचाउँछन् अहिले? पचाउँदैनन् नि। त्यत्रो 7 सालको क्रान्ति गरेर आएको बीपी कोइरालालाई प्राइम मिनिस्टर नपचाएर मोहन शमशेरलाई बनाएको देश हो यो, होइन? त्यही कारणले गर्दा मोहन शमशेरको प्राइम मिनिस्टरको मुनतिर गृह प्रशासनमा बसेको कारणले गर्दा बीपी कोइरालालाई पछि पनि 8 वर्ष जेलमै हाले। त्यही त हुन् नि, सेना त्यही हो, प्रहरी त्यही हो, दरबार त्यही हो। अनि रवि लामिछानेलाई चाहिँ उन्मुक्ति मिल्छ र? मिल्दैन नि। बीपीलाई उन्मुक्ति मिलेन, 8 वर्ष जेल, 8 वर्ष चाहिँ उहाँ बस्नु पर्यो। त्यस कारणले गर्दा राज्यको चरित्र चाहिँ नबुझिकन सत्तामा जाने मानिसहरूको हविगत धेरैको यस्तै हुन्छ, धेरैको, होइन?
त्यो हिसाबमा माओवादी पनि पतन भयो होला। अब आजको दिनमा चाहिँ अब रासोपाको पुनर्जीवन कुन रूपमा उनीहरूले लिएर जालान् र विपक्षीमै रहेको प्रचण्ड जो अहिले यी विराटनगरतिर आउने भक्का खाने गर्छन्, कहिले कहिले एका बिहानै दौडेर मन्दिरतिर पनि पुगिरहेका छन्, जनतासँग माओवादी के भन्छन् र भाषणबाजीमा गएर चाहिँ नि होइन गल्ती भएकै हो पनि भनिरहेका छन्, त्यो केही दिन खोजिरहेछन् प्रचण्डले र प्रचण्डबाट त्यो सम्भावना छ वा छैन? अब
माओवादी पार्टीको ग्रस नैतिक पतन भएको छ पहिलो कुरा, त्यो प्रचण्डजीले चाहिँ सायद उहाँलाई थाहा होला, होइन? पहिला कुरा उहाँले आफूलाई शुद्धिकरण गर्नुपर्छ। गल्ती भएको छ भनेर मात्रै होइन, गल्ती के केमा भएको छ त्यसमा म माफी माग्छु। आम रूपमा माफी माग्ने हो भने, प्रायश्चित गर्ने हो भने मलाई लाग्छ, मैले धेरै अगाडि सायद यस्तै टेलिभिजनमा भनेको थिएँ, त्यो कता कता माओवादी खेमाभित्र चर्चा पनि पाएछ। उहाँले रोल्पामा गएर भन्नुपर्छ, रुकुममा गएर त्यहाँ गएर प्रायश्चित गर्नुपर्छ। मैले तिमीहरूमा टेकेर एउटा झिल्को बालेँ, देशमा रिपब्लिक ल्याएँ, समावेशी बनाएँ, होइन, धेरै कुराहरू चाहिँ परिवर्तन गरेँ, तर तिमीहरूलाई मैले बिर्सेँ, म तिमीहरूको अगाडि प्रायश्चित गर्छु भनेर उहाँले चाहिँ रोल्पा, रुकुम, त्यो हिजोको जहाँ जहाँ उहाँले चाहिँ जस्तो किसिमले गरे त्यो ठाउँमा गएर उहाँले प्रायश्चित गर्नुपर्छ। त्यो प्रायश्चित माफी मात्रै मारेर पुग्दैन, प्रायश्चित गरेको देखिनु पनि पर्छ। र अहिले के भएको छ भन्दाखेरि चाहिँ अहिले देशले एउटा नेता चाहिँ खोजेको छ, एउटा नेता खोजेको छ।
त्यो नेता चाहिँ अहिलेको एक्जिस्टिङ कसैमा छ कि छैन त्यो पावर?
अब विपक्षमा बसेको कारणले गर्दाखेरि प्रचण्डजीले त्यो स्पेस, त्यो ठाउँ भर्न प्रयत्न गर्दै हुनुहुन्छ। किनभने रवि लामिछाने त मुद्दा मामलामा अल्झेका छन्, उनको पार्टी नै एडहक भएको छ यतिखेर। अब रवि लामिछानेलाई एडहक बनाउनु त सफल भए काङ्ग्रेस एमाले अहिले, त्यो ठिकै भएको छ, होइन, ठिकै भएको होला काङ्ग्रेस एमालेको लागि। तर प्रचण्डजीको गतिविधि फेरि यहाँ चाहिँ काङ्ग्रेस एमालेको लागि टाउको दुखाइ हुनेवाला छ। त्यसमा पनि बालेन भोलि पोलिटिक्समा आइदियो भने, राष्ट्रिय राजनीतिको पोलिटिक्समा थाहा छैन मलाई आउँछन् कि आउँदैनन्, आइदियो भने त्यसमा कुलमानहरू जोडिए भने, त्यसमा गएर रवि पनि थपिए भने त्यो फेरि एउटा नेपालको पोलिटिकल म्यापै चेन्ज हुन्छ, होइन। अब अहिले यसो हेर्दाखेरि चाहिँ विपक्षी दलको नेता र विपक्षीको भोइस चाहिँ एक छत्र रूपमा कसैले बोलिरहेको छ भने त्यो प्रचण्ड हो। त्यो उहाँलाई फाइदा भएको छ। अलिकति चाहिँ उपनिर्वाचन जुन अस्तिको भयो त्यसमा प्रचण्डजीले गेनको पार्टीले गेन पनि गरेको छ। मोरङ जस्तो ठाउँमा जितेर, होइन,
काङ्ग्रेसको गढमा आएर माओवादीले झन्डा गाडिदिइसक्यो।
झन्डा गाडेर जितेर गएको छन्, होइन। किर्तिपुरमा पनि चाहिँ कम्पिटिसनमै आएका छन्, काङ्ग्रेसले जिता जिते पनि सेकेन्ड पोजिसनमा आएको छ, एमाले तल जाँदैछ।
ओलीजीलाई यो छैन चिन्ता, ओलीजीको पार्टी तल जाँदैछ, फेरि त्यो सङ्केतहरू आइरहेको छ नि होइन। अब काङ्ग्रेस पनि तल जाने, ओलीको पार्टी एमाले पनि तल जाने भनेपछि गेन कसले गर्छ त? गेन त के स्वतन्त्र पार्टीले गर्छ कि अरू नयाँ पार्टी उदाउलान् कि माओवादीले गर्छ हो? त्यो एनालाइसिसबाट प्रचण्डजी हौसिएका छन्। तर मुख्य कुरा के छ भने उहाँको पनि नैतिक शक्ति चाहिँ कमजोर छ। उहाँले जुन ढङ्गले चाहिँ प्राइम मिनिस्टरसिप चलाउनु भएको छ, उहाँले जुन ढङ्गले उहाँको नातागुतामा फस्नुभएको छ, फसेका छन् होइन, त्योबाट चाहिँ उहाँले चाहिँ यहाँ होइन देशवासीसँग त माग्नै पर्नेछ। तर जसले उहाँलाई माया गरेर रोल्पा रुकुमतिर गोर्खातिर हिजोको दिनमा जुन ठाउँमा उहाँले जनयुद्ध गर्नुभयो, जहाँ उहाँको चाहिँ कोर एरिया छ, त्यहाँ गएर उहाँले प्रायश्चित गर्नुपर्छ। गिरिजाप्रसाद कोइराला किन विराटनगर आइरहन्थे? यहाँ आएर केही न केही दिइरहनुहुन्थ्यो। त्यो प्रचण्डजीको चितवन हुन सक्दैन नि, त्यो उहाँको रोल्पा हुनसक्छ। उहाँले त्यहाँ गएर भन्नुपर्छ, म काठमाडौँ गएँ, मेरो काठमाडौँको अनुभव गल्ती भयो, म त्यहाँको चाहिँ टाठा बाठाहरूसँग चाहिँ रमाएँ, त्यहाँ बिचौलिया र डनहरूले मलाई चाहिँ क्याप्चर गरे, म तिमीहरूको जस्तै तिमी जस्तै हो भनेर बिपीले भने जस्तो क्या, म जस्तै बनाउँछु नेपाललाई 10 वर्षमा मध्यमवर्गीय, जसको आर्थिक अवस्था यस्तो हुन्छ, बिपीले भनिरहनु हुन्थ्यो नि। आज प्रचण्डजी म काठमाडौँमा जसरी बसेको छु त्यसै गरी रोल्पा रुकुमको मान्छेलाई बनाउँछु भनेर भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न भने उहाँले आफ्नो नैतिक पुनर्स्थापना गर्नको लागि नैतिक पक्षलाई त्यहाँ झर्नु पर्यो, त्यो रोल्पा रुकुमको आम मान्छेको चाहिँ लेभलमा आउनु पर्यो। उहाँ पनि प्रायश्चित भनेको चाहिँ त्यो हो। प्रायश्चित त कङ्ग्रेस एमाले पनि थुप्रै गर्नुपर्ने छ, तर आजको दिनमा प्रायश्चित गरेर अगाडि बढ्दाखेरि चाँडै नै बेनिफिट पाउने चाहिँ फेरि पुष्पकमल दाहाल हो।
आगामी दिनमा त्यो घटनाक्रम कुन रूपमा अगाडि बढ्ला, यो अन्तर्राष्ट्रिय परिस्थितिले चाहिँ कतिको भूमिका खेल्छ? जस्तो अहिलेको भारतको सरकार अलि अगाडि डाक्टर आरजु राणा परराष्ट्र मन्त्रीले त्यो खालको व्यवहार, अलि पछाडि फेरि अब त्यस्तो लज्जाजनक भिजिट र प्रधानमन्त्री भारत जानलाई गरेको मरिहत्ते, के त्यो अन्तर्राष्ट्रिय फ्याक्टरमा खास गरी यो दक्षिणी छिमेकी त हरेक हिसाबले जोडिने नै हो, के त्यस्तो कारक छ र उहाँको अहिले यो देखिया छ?
हेर्नुहोस्, अहिलेको परराष्ट्र मन्त्रालय या परराष्ट्र मन्त्री या आजको नेपालको अन्तर्राष्ट्रिय कूटनीति कम्प्लिट डिस्ट्रोय भएको अवस्था हो। नेपालको चाहिँ मित्र को हो त्यो पनि थाहा छैन, नेपाल कोसँग कस्तो सम्बन्ध राख्नुपर्छ त्यो पनि थाहा छैन। नेपालको कूटनीतिक क्षेत्रमा यतिको चाहिँ कमजोर अवस्था आजसम्म नेपालको यताको 100 वर्षमा सायदै भएको थियो होला। 7 सालको क्रान्ति पछि पनि भएको थिएन, तर यतातिर भएको थिएन। त्यस कारणले आजको दिनमा यति भनेर यसलाई बिटके मारिदिउँ भने आजको दिन नेपालको कूटनीति सबैभन्दा लाचार फेलियर छ, पहिलो कुरा। अब दोस्रो कुरा के आयो भने के नेपालको भूमिभित्र नेपालका छिमेकीहरूले र अन्तर्राष्ट्रिय समुदायले राजनीति गरिरहेको छ या प्रभाव पारिरहेको छ भन्दा एकदम एउटै लेटरले भनिदिन्छु म, छ। को माथि छ भन्दा सबै पार्टीमाथि छ। सबै पार्टीले को आफ्नो नजिकको मित्र शक्ति हो र को आफ्नो अलिकति टाढाको शत्रु शक्ति हो सबै चिनिरहेका छन्, होइन। अब काङ्ग्रेसको बारेमा, काङ्ग्रेसको चरित्रको बारेमा अहिले कन्फ्युज भएको होला, यो एमालेसँग मिलेर के के ल्याउँछ के के ल्याउँछ भनेर चाहिँ यसको चाहिँ बेसिक जब चाहिँ प्रिन्सिपलमा काङ्ग्रेसले कम्प्रोमाइज गर्न थाल्छ तब चाहिँ मित्र शक्तिहरूलाई यसको चाहिँ कन्फ्युजन बढ्छ। जस्तो भारत र अमेरिकाले आज नेपाली काङ्ग्रेसलाई हेर्नु पर्यो र त्यो अघि हामीले चाहिँ कुरा गरेको सञ्चार क्षेत्रलाई चाहिँ नियोजन गर्न ल्याइएको हेर्दाखेरि काङ्ग्रेस त एमाले करण भयो भनेर उनीहरूले बुझिहाल्छन् या काङ्ग्रेसको कम्युनिस्ट करण भयो भनेर बुझ्छन्, होइन। त्यस कारणले गर्दा उनीहरूले त्यसमा चिन्ता व्यक्त गर्छन् र उनीहरूले काङ्ग्रेसको विकल्प खोज्न थाल्छन्, डेमोक्रेटिक विकल्प, होइन। या यो देशमा भएका लेफ्ट जुन चाहिँ लेफ्ट लिबरलहरू छन् तिनीहरूसँग उनीहरूले सहकार्य गर्न थाल्छन्। आजको काङ्ग्रेसले गुमाइरहेको यो चाहिँ हो। फेरि काङ्ग्रेसले आफ्नो अन्तर्राष्ट्रिय मित्र शक्तिहरूलाई आफ्नो पहिचान गुमाइरहेको कुरा चाहिँ म्यासेज दिइरहेको छ।
यो अन्तर्राष्ट्रिय पाटोमा जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पको उदय पछाडिका परिस्थिति, युएसएडका जुन हिसाबका कार्यक्रमहरू तत्कालका लागि बन्द र पछिल्लो समय एकजना त्यहीँको सांसदले खुलासा गरे कि $5 लाख चाहिँ हामीले हिन्दू धर्म विरुद्धमा चलाएको हो भन्ने कोणबाट यसले पार्न सक्ने प्रभाव आगामी दिनमा के हुन्छ? यहाँ संविधान संशोधनका अनेकन कुराहरू र धर्मको विषय उठ्दै गर्दा
हेर्नुहोस्, नेपालमा विदेशी नियोगहरूको चाहिँ पैसा तीन किसिमले चाहिँ खर्च हुँदो रहेछ। एउटा अब बजेटरी चाहिँ नेपालको बजेटमै आउँछ, अर्को बजेटमा आउँछ उनीहरू आफैले खर्च गर्छन्, अर्को चाहिँ यो एनजिओ आइएनजिओ मार्फतबाट खर्च गर्छन्। एकपल्ट यो एनजिओ आइएनजिओबाट खर्च गर्ने पैसा चाहिँ नेपालमा ठप नगर्ने हो भने नेपालमा निरन्तर रूपमा चाहिँ द्वन्द्व चाहिँ चर्काउनको लागि यिनीहरूको पैसा काफी छ। यो पक्का कुरा हो, त्यसमा कुनै शङ्का छैन। चाहे त्यो धार्मिक होस्, चाहे त्यो जातीय होस्, चाहे त्यो क्षेत्रीय होस्, चाहे त्यो लैङ्गिक होस्, नेपालको सभ्यता ध्वस्त पार्नको लागि, सभ्यता ध्वस्त भनेको बुझ्नुहुन्छ होइन, नेपालमा नभएका एजेन्डाहरू पनि यहाँ एजेन्डाको रूपमा स्थापित गर्नको लागि थुप्रै वैदेशिक नियोग निकायहरू नेपालमा कार्यरत छन्। त्यो उनीहरूको देशको लागि ठिकै होला, तर नेपालको लागि त्यो चाहिँ नेपालको या पूर्वीय दर्शन, पूर्वीय सभ्यताको लागि त्यो बेठिक कुराहरूलाई उनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ लागू गराउन खोजिरहेका छन्। अब युएसएडले कहाँ खर्च गरेको थियो, के थियो भनेर भन्ने कुराको चाहिँ अब अलिकति चाहिँ सबैतिर चाहिँ अब चासोको विषय हुन्छ यो, जाइकाले कहाँ खर्च गरिरहेछ युएसएडले। अब म यहाँ अब मलाई यो सबै कुराहरू केही न केही पहिला धेरै थाहा हुन्थ्यो कि होइन। अब त्यो संसारमा अलिअलि म चलखेल गरेकै मान्छे हो। अनि म के देख्थेँ भन्दाखेरि चाहिँ नेपालमा आइएनजिओहरूले गर्ने खर्च 70% चाहिँ लेयर अफ उनीहरूको कर्मचारीमा जान्छ, कन्सल्ट्यान्ट, कर्मचारी, मोज मजा, गोष्ठी, सेमिनार। मलाई चाहिँ टार्गेट ग्रुपमा 20% गइदियो भने त्यो चाहिँ धेरै राम्रो रिजल्ट मानिन्छ। नेपालको नाममा $100 खर्च हुँदा $80 चाहिँ टार्गेट ग्रुपमा जाँदैन। टार्गेट ग्रुपको लागि चाहिँ टार्गेट ग्रुप चाहिँ के हो भने फोटो खिच्ने, रिपोर्ट बनाउने हो। अब यो धन्दा नेपालमा सबैभन्दा धेरै चाहिँ एउटा ठुलो इन्डस्ट्री राजनीतिमा बसेर कमाउ धन्दा गर्ने छ, मेन स्ट्रिम पोलिटिक्समा बसेर काङ्ग्रेस एमाले भएर। अर्को ठुलो धन्दा फेरि यो आइएनजिओले चाहिँ चलाएको छ, हेर्नुहोस्, एनजिओ आइएनजिओको नाममा। त्यसले सबै खराब छ भनेर म भन्दिनँ, त्यसले सोसियल सेक्टरमा केही चाहिँ डेलिभरी गरेकै छ, सफ्टवेयर पावरहरू त्यसले क्रिएट गरेकै छ, त्यसले केही दलितहरूलाई बोल्न सिकाएको छ, केही चाहिँ महिलाहरूलाई इम्पावर्ड पनि गरेको छ। तर त्यसको जुन लगानी जुन देखिन्छ नि, त्यो लगानी र त्यसको चाहिँ आउटपुट चाहिँ नेपालको गरिबीको नाममा त्यो चाहिँ हास्यास्पदै छ। त्यो मैले एक दुईवटा प्रोजेक्टमा अघि हिजो आज म हेर्दै थिएँ, यहाँ कोशी प्रदेशमा सञ्चालनमा आइरहेको छन् अहिले, केही स्विसहरूको छ, केही चाहिँ अरू अरू विदेशीहरूको पनि छ। अब त्यो कतिको जनतालाई त्यसले ट्रान्सफर्म गर्छ होइन, त्यो चाहिँ अब क्वेसनेबल नै छ। त्यसको त्यो ढाँचै यस्तो किसिमले बन्छ कि त्यो युरोपतिर ढाँचा बन्दो रहेछ, अनि यहाँको वस्तुस्थिति केही थाहा नभएको होइन। अब त्यसको लिट्रेचर नै यस्तो भारी भरकम अङ्ग्रेजीमा बन्छ कि चाहिँ त्यसको लागि त्यो कर्मचारी त्यही किसिमको चाहियो होइन। खोइ अब नेपालको विकासको पनि नेपालीकरण कहिले हुने हो, नेपालको चाहिँ विदेशबाट चाहिँ आउने डकुमेन्टहरूको पनि नेपालीकरण कहिले हुने हो। तर जबरजस्त किसिमको नेपाललाई बेकुफ बनाएको चाहिँ जताततै देख्छु म, चाहे त्यो चाहिँ धर्मको नाममा होस्, चाहे विकासको नाममा होस्। अब यो हेर्नुहोस्, यी सबै कुराहरू ठिक हुन्छन् अगर राजनीति ठिक भयो भने होइन।
भयो भने।
अब देश
तर त्यो राजनीति फेरि सबै व्यापारीले कब्जा गर्ने अनि उनीहरूले आफ्नो स्वार्थ अनुसार चलाउने भने जस्तो पनि त देखिँदै गयो नि त।
अब कर्मचारीहरूले आफू रिटायर भइसकेपछि कुन आइएनजिओ एनजिओ र कुन चाहिँ मारवाडीको फर्ममा जागिर खाने त्यो पहिलेदेखि सेटिङ हुन्छ कि फेरि चाहिँ कुन आइएमएफमा जाने कि वर्ल्ड ब्याङ्कमा जाने कि एडिबीमा जाने कि मारवाडीको फर्ममा जाने कि सबै छ नि त धन्दा। तपाईँ हेर्नुहोस् न, कुलिङ पिरियड छैन। अनि उनीहरूको लास्टको चाहिँ त्यो चाहिँ जुन चाहिँ अब टप लेभलको त्यो पोजिसन हुन्छ नि, सहसचिव चाहिँ सचिव हुनेहरूले उनीहरूले त्यो संस्थाको लागि चाहिँ हितकर काम गर्छन् जुन संस्थामा उनीहरू रिटायर भएर जानेवाला छन्।
यहाँ मुख्य सचिवले गरेर गयो नि, रेकर्डै छ।
होइन होइन, तपाईँले मुख्य सचिव त एकजना चिन्नुभयो, म त पचासौँ सैकडौँ मान्छे चिन्दैछु त्यस्तो होइन। अब त्यो दुर्भाग्य हो, त्यो त्यसरी देश बन्दैन। जब नीतिगत ठाउँमा बस्ने चाहिँ ब्युरोक्रेट्सहरूले यसरी डिल गर्छन्, आफ्नो पदको डिल गर्छन् होइन, या संवैधानिक निकायमा जान डिल गर्छन् भने अनि त्यो पदप्रति बसुन्जेलसम्म त न्याय गर्नै सक्दैनन् नि। त्यसले गर्दा नेपालको किन कर्मचारीले काम गरेनन् भनेर, जस्तो किन काङ्ग्रेसमा अन्तर्घात हुन्छ भनेर हामीले सुरु गऱ्यौँ, कर्मचारीले किन कलम चोप्दैनन् भने उसलाई अर्को नियुक्ति चाहिएको छ।
हजुर।
यहाँ कन्ट्रोभर्सी भएर कसले चाहिँ कलम चोपिरहने? सचिव र सहसचिवले किन कलम चोप्दैनन्, किन तलको मात्रै फस्छन् भनेर भन्ने कुराको कारणको पछाडि त्यो अर्को नियुक्ति छ क्या।
नियुक्तिपछि नियुक्ति छ, नियुक्तिको खोजी छ। त्यस कारणले गर्दा अब यी सबै समग्र परिस्थितिलाई लिएर हेर्दाखेरि चाहिँ के देखिन्छ भने एकपल्ट नेपालको इन्स्टिट्युसनहरूको चाहिँ अब अस्ति भर्खर एउटा चाहिँ रिपोर्ट आयो नि, कर सम्बन्धी अर्थ मन्त्रालयलाई सुझाव सङ्कलन गर्ने भन्ने कहाँ रामेश्वर खनालजीको एउटा त्यो रिपोर्ट हेर्दै थिएँ क्या, एउटा आयोग गठन भएर त्यो रिपोर्ट पनि उहाँले दिइसक्नुभयो होला, राम्रै दिनुभयो होला, उहाँ अब सक्षम मान्छे भनेर नेपालमा गिनिन्छ।
एउटा आयोग गठन भयो।
तर अब त्यस्तो रिपोर्टहरूको काम छैन। मलाई चाहिँ के देखेको भने अर्थ मन्त्रालयको क्यापेसिटी र छ कि छैन, र अर्थ मन्त्रालयभित्र नै चाहिँ के छ भने त्यहाँका कर्मचारीहरूको त्यो निष्ठा छ कि छैन, त्यो कर्मचारीप्रतिको, कर्मचारीको देशप्रतिको निष्ठा, त्यो मन्त्रालयप्रतिको निष्ठा, त्यो आफ्नो कामप्रतिको निष्ठा छैन भने त्यस्ता रिपोर्टहरू केही काम लाग्दैनन् कि। मैले पहिला पहिला धेरै पहिलेदेखि चाहिँ मैले भन्ने गरेको छु कि चाहिँ एकपल्ट यी सम्पूर्ण नेपालका संस्थाहरूको रिभ्यू गर्नुपर्छ। त्यो पनि त्यसैमा काम गरेको मान्छेले चाहिँ रिकमेन्ड गर्ने होइन, त्योभन्दा बाहिरको मान्छेबाट। तपाईँ अर्थ मन्त्रालयभन्दा बाहिरको चाहिँ कुनै पनि मन्त्रालयमा गयो भने भौतिक पूर्वाधारमा जानुहोस्, पर्यटनमा जानुहोस्, वनमा जानुहोस् कि यो अर्थ मन्त्रालयले कामै गर्न दिएन भन्छ। यो मन्त्रालयको पनि मन्त्रालय हो, इभन प्राइम मिनिस्टर अफिसले पनि त्यही भन्छ। किन भन्छ त? त्यसको अध्ययन भएको छ त त्यहाँ? त्यो विकासको बाधक जस्तो भएको छ अर्थ मन्त्रालय भन्छन्। अरू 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 मन्त्रालयका सचिवहरूले उनीहरूले हामीलाई त सेकेन्ड चाहिँ सचिव जस्तो ठान्दछ त्यसले भन्छन्। अर्थ मन्त्रालय एक त छुचो मन्त्रालय पनि हो। अब त्यसले गर्दाखेरि मलाई चाहिँ के लागेको छ भने अख्तियारदेखि संवैधानिक निकायदेखि नेपालको ब्युरोक्रेसीदेखि लिएर मन्त्रालयहरू सबै यी सबैको यी सबैलाई एकपल्ट वर्कसपमा हाल्नुपर्नेछ। वर्कसपमा हालेर यी सबैको आजको नेपालको आवश्यकता अनुसार यी संस्थाहरू चाहिँ काम गरिरहेका छन् कि छैनन्, यिनीहरूको क्यापेसिटी छ कि छैन, काम नगरेकै जस्तो भनौँ न, यहाँबाट यहाँ महेन्द्र मोरङ कलेजमा हामी पढ्यौँ होइन, समयले त्यसलाई चेन्ज हो चेन्ज हो चेन्ज हो भनेर दबाब दिइरहेको थियो, भएन। अनि प्राइभेट कलेजहरू आए, त्यो चल्न थाल्यो होइन। अब त्यहाँ चाहिँ त्यसलाई चलाउनको लागि अब विद्यार्थीको आवश्यकता भएन, मास्टरको र आवश्यकता भयो, मास्टर मात्रै भए पुग्ने भयो, विद्यार्थीहरू सबै अन्ततिर गइसके। कोशी अञ्चल अस्पताल पनि त्यो समयअनुसारले त्यहाँ चाहिँ सिफ्ट भयो कि भएन थियो, त्यसको ट्रान्सफर्मेसन नहुँदाखेरि प्राइभेट अस्पतालहरू आए। त्यस्तै अर्थ मन्त्रालयहरू पनि हुन् के। अर्थ मन्त्रालय मलाई थाहा छ, अर्थ मन्त्रालयमा काम गर्ने कर्मचारीहरू आफूलाई सुपर ठान्छन्, अरूलाई टेर्दैनन् त्यहाँ होइन। त्यो मैले प्राइम मिनिस्टर अफिसमा प्राइम मिनिस्टरकै चाहिँ सुनेको छु गुनासो होइन। अब त्यहाँ पर्स हुन्छ, त्यसले गर्दा त्यो अलिकति स्ट्रिक्ट पनि होला, तर नियम कानुनमा स्ट्रिक्ट हुनु र व्यक्ति आफैमा अहङ्कारी हुनुमा चाहिँ फरक छ नि, फरक छ नि होइन। त्यहाँ चाहिँ व्यक्ति व्यक्ति अहङ्कारी भएर निस्के भन्ने गुनासो अरू मन्त्रालयले गर्छन्। अहिले जस्तो यहाँ कोशी अञ्चल अस्पताल, महेन्द्र मोरङ कलेज, म पढेको सरस्वती हाई स्कुलहरू, यी सबै स्कुलहरू अहिले डिफङ्क जस्तो भयो। तर सरकारको लगानी हामी पढ्योभन्दा अहिले धेरै छ त्यहाँ, सरकारको लगानी धेरै छ। किन यो संस्थाहरू चलेनन्? यसको मास्टर एउटा चाहिँ म्यानुअल चाहिँ छैन कहीँ पनि। इन्डियामा जवाहरलाल नेहरूले एउटा एसियन ड्रामा भन्ने त्यो गुनार मोडलको दुईवटा चाहिँ पुस्तक छ, उनले त्यसको अध्ययन गराएका थिए, के भइरहेछ त इन्डियामा भनेर, किन विकास भइरहेको छैन, किन संस्थाहरू कमजोर छन् भनेर। अब नेपालमा चाहिँ यो खुद्रा मसिनो अब चाहिँ यो कार्यदल बनाएर यो त्यस्तै कार्यदल हो जुन चाहिँ अहिले चाहिँ बनाएको छ नि के अरे,
रामेश्वर खनालवाला
अनि सबै कार्यदलहरू संयन्त्रहरू, अब त्यो र यसमा के फरक छ त?
संयन्त्र अरू सबै
यो के अरे यो अहिले यो राजनीतिक कार्यदल यो पनि असंवैधानिक हो। अर्थ मन्त्रालय सक्षम भयो भने त्यो कार्यदलले दिएको सुझाव पनि बुझ्ला जान्ला, त्यो त अर्थ मन्त्रालयभित्रैबाट आउनु पर्यो नि।
त्यो आफू असक्षम भए पछाडि त्यो खोजिएको यस्तो चाहिँ
अनि त्यो हो नि, आफूले आफूलाई स्वयंलाई डिक्लेयर गरेको नि म असक्षम छु भनेर चाहिन्छ। जस्तो अहिले संविधान संशोधनको लागि चाहिने चाहिँ अब कार्यदल चाहिन सक्छ होला, तर अर्थतन्त्र के गरी चाहिँ सुधार्ने, के सुझाव दिने भनेर भन्नको लागि चाहिँ के कार्यदल चाहिन्छ अनि कसलाई थाहा छैन र कसलाई के कुरा नेपालमा थाहा छैन आज, र के उपायहरू अपनाउनु पर्छ भनेर चाहिँ आफ्नो आफ्नो जिम्मेवारीको काम जसले लिएको छ त्यसले त्यसले चाहिँ गर्ने हो भने 80% समस्या समाधान हुन्छ होइन। आज पनि सरकारको कार्यालयहरूमा केही अहिले त नयाँ आउने बरु चाहिँ अफिसरहरू चाहिँ राम्रा पनि छन्, सरकारको कर्मचारीहरू चाहिँ भनेको ठाउँमा बस्दैनन्।
10 to 5 मात्रै त्यहाँ राखिदिनुहोस् त, होइन? र त्यहाँ जाँदाखेरि त्यहाँ जाने सेवाग्राहीलाई एकपल्टमा तिमीले यो यो डकुमेन्ट ल्याऊ, तिम्रो काम हुन्छ भनिदिनुहोस् न। त्यो बडापत्र भन्ने राखेको छ, त्यो कहिले बरु जनताले पढेर थाकिसके त्यो कर्मचारीले पढ्दैन। एउटा कामको लागि एक महिना धाउनुपर्छ। हामीलाई नपर्ला, हामीलाई पर्दैन, तर आम नागरिकले धाएको मैले देखेको छु कि आज यो ल्या, भोलि यो ल्या, पर्सि यो ल्या, निकोर्सी यो ल्या, त्यस्तो कैयन घटनाहरू चाहिँ अहिले पनि घटिरहेकै छन्, होइन? अनि मन्त्रालयले निर्देशिका जारी गर्छ, सेवाग्राहीलाई यो गर भन्छ, ऊ गर भन्छ। राम्रो त के हुन्थ्यो भने एकपल्ट यी सबैलाई चाहिँ वर्कसपमा हालेर, यो सबैको क्यापेसिटी नै छैन। अहिलेको सरकारी संयन्त्रको क्यापेसिटी नै पुगेको छैन। वास्तवमा वीर हस्पिटलको क्यापेसिटी नपुगेर चाहिँ अनि प्राइभेट अस्पतालहरू आएका हुन्।
हजुर।
महेन्द्र मोरङ कलेजको क्यापेसिटी नपुगेर चाहिँ, किनभने समय चेन्ज भएको कुरा त्यहाँ बस्ने पढ्ने पढाउनेहरूले थाहै पाएनन्, थाहै पाउँदैनन्। समयले तिनीहरूलाई चाहिँ तिनीहरूको औचित्य सिधाइसकेको हुन्छ, तर त्यो अजिङ्गर जस्तो चाहिँ राज्यको कोष खाएर बसिरहेको हुन्छ, होइन? आजको दिनमा मैले जुन जुन ठाउँमा शिक्षा दीक्षा लिएँ, जुन जुन ठाउँमा मैले चाहिँ स्वास्थ्य सम्बन्धी सेवा लिएँ, यहाँ आज ती कुनै पनि ठाउँमा चाहिँ त्यो मध्यम वर्ग जान तयारै छैन। अब हेर्नुहोस्, सरकारको खर्च, निम्न वर्ग पनि गइरहेको छैन अहिले। यहाँ ऊ त्यहाँ बारीमा त्यो कोइरीले काम गर्छ, बिरामी भयो भने ऊ चाहिँ अब प्राइभेट अस्पतालै जान्छ। प्राइभेट अस्पतालै जान्छ भने पोलिसीमा कहीँ न कहीँ चेन्ज गर्नु पऱ्यो नि त। सरकारको पैसा त स्वास्थ्य र शिक्षामा व्यापक खर्च छ। अब म पढेको स्कुल कलेजहरू काम लाग्दैनन् भने या मैले जाने अस्पताल काम लाग्दैनन् भने तिनीहरूलाई या त खारिज गर्नु पर्यो या तिनीहरूलाई सुधार गर्नु पर्यो। अनि यसको लागि चाहिँ कुनै कार्यदलै चाहिँदैन, सुधार कसरी हुन्छ सबै थाहा छ, होइन? अनि यो कार्यदलमाथि कार्यदल बनाएर यो चाहिँ झन् मान्छेलाई निराश गर्ने कुरा हो क्या। अब कतिपय मान्छेले त भनी पनि दिन्छन्। म एउटा रिटायर्ड ब्युरोक्रेटसँग हिँड्दै थिएँ कि ऊ चाहिँ एउटा कन्सल्ट्यान्ट रहेछ कुनै ठाउँको, होइन, अन्तर्राष्ट्रिय एउटा निकायको। अनि उसलाई आफूले काम गरेको चाहिँ संस्थामा जाँदाखेरि होइन, तपाईँ हिजो यो संस्थामा 20औँ वर्ष काम गर्नु सुधार गर्नु भएन, अहिले कन्सल्ट्यान्ट भएर यहाँ सुधार गर्न के आउनुहुन्छ भनेर त्यो ढोकाबाट छिर्न पनि दिएनन्। आफैले काम गरेको 20औँ वर्ष छ त्यो संस्थामा, अहिले त्यही संस्था सुधार गर्छु भनेर कन्सल्ट्यान्ट भएर त्यहाँ जान थाल्दाखेरि मेरै साथी हो, होइन, अब किन नाम भन्नु, निकै उच्च ओहदाकै साथी हुन्, होइन, सचिव लेभलमै पुगेका, उसलाई त्यो संस्थाका सुब्बा सेक्सन अफिसरहरूले त्यहाँ छिर्न पनि दिएनन्। अवस्था त्यो आइसक्यो। त्यसै कारणले सुधार चाहिँ सबै कुरा सुधारको चाहिँ यहाँ लिट्रेचर छ, तर मान्छे कसरी सुधार्ने त्यसको चाहिँ छैन। अब मान्छेलाई सिस्टमले सुधार्ने भन्छन्। नेपालमा ऐन कानुन नियम सिस्टम हेर्दाखेरि चाहिँ जति धेरै थुप्रिएको छ नि, त्यो हेर्दाखेरि त चाहिँ एउटा फ्रेन्च साहित्यकार थिए काफ भन्ने, उनले चाहिँ सरकारी अफिसमा काम गर्थे। उनी चाहिँ यो थुप्रो माथि चाहिँ मेरो चाहिँ साहित्यिक प्रतिभा सबै सिद्धिसक्यो, यो देश पनि यसै गरी सिद्धिने हो क्या भनेर उनले बडो राम्रो चाहिँ साहित्यहरू सृजना गरेका छन्। नेपालको कन्टेस्टमा पनि के छ भने ऐन नियम कानुन यति धेरै छन्, बाफ्रे, पढेर पनि तपाईँलाई के छ भन्दाखेरि चाहिँ दुई चारवटा जुनी सिद्धिन्छ होला। अब मुख्य कुरा राजनीति गर्नेले राजनीति गर्नु पर्यो, मुख्य कुरा।
हजुर।
व्यापार गर्नेले व्यापार गर्नु पर्यो, सेवा दिने ठाउँमा बस्नेले सेवा गर्नु पर्यो, टिचर छ भने त्यसले पढाउनु पर्यो, विद्यार्थी छ भने त्यसलाई पढ्न जाने वातावरण गर्नु पर्यो। विद्यार्थी छ सधैँभरि टियुमा तालचा लगाइरहेको हुन्छ, त्यो विद्यार्थी नै होइन, त्यो विद्यार्थी नै होइन। त्यो के हो भन्दाखेरि चाहिँ यही हो, कार्यदल हो। त्यसले के खोजेको छ भने मेरो मान्छेलाई यहाँ डिनमा नियुक्ति गर भन्छ। किन? किन भन्दा त्यो डिनमा भयो भने भोलि कन्स्ट्रक्सन भयो भने म काम पाउँछु भन्छ। अब त्यो विद्यार्थी भयो त होइन। त्यसै कारणले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्ने हो भने यहाँ नेपालमा एउटै मात्रै छ निकाय जसले आफ्नो ठाउँमा बसेर काम गरिरहेको हुन्छ। नेपालमा ट्राफिकले काम गरेको देख्छु म, ट्राफिक हुन्छ नि त्यो बाटोमा हिँड्ने, र अर्को किसानले काम गरिरहेको छ। बाँकी धेरैजनाले आफ्नो काम गर्दैनन्, अरूको काममा चाहिँ टिका टिप्पणी गरेर बसेका छन्। टिचरले काम गरिदिएको भए नेपालको पब्लिक स्कुलहरू यो हालतै हुँदैन थियो।
हजुर।
हस्पिटलमा डाक्टरहरूले आफ्नो चाहिँ तलब खाए बमोजिमको टाइम दिएको भए प्राइभेट सेक्टरमा यसरी मान्छेको चाहिँ मिडल क्लासको सारा इन्कम ध्वस्तै हुँदैन थियो होइन, प्राइभेट सेक्टरमा ट्रिटमेन्ट गरेर। अब प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गर्ने हो कि खालि रिबिनै काटेर बस्ने हो? प्राइम मिनिस्टरले प्राइम मिनिस्टरको काम गरिदिनु पर्यो, गृहमन्त्रीले गृहमन्त्रीको, अर्थमन्त्रीले अर्थमन्त्रीको, होइन। अब अर्थमन्त्री बिचौलियासँग बसेर चाहिँ पैसा उठाउन थाल्यो भने के हुन्छ? त्यो नेपाल भएको छ। त्यसै कारणले मलाई लाग्छ जिम्मेवारी जसले जे जे लिएको हुन् त्यो चाहिँ काम पुरा गर्ने। अब एउटा कुलमानले आफ्नो जिम्मेवारी अलिकति पुरा गर्दाखेरि त बत्ती त बलो नि हौ, होइन। बालेनले मेयर भएर आफ्नो काम अलिकति गर्दाखेरि चाहिँ काठमाडौँ सफा त भयो नि, हुँदो रहेछ नि त आखिरमा, होइन। त प्राइम मिनिस्टरले गर्दाखेरि त देशै सफा हुन्छ, राम्रो हुन्छ होला नि, होइन। प्राइम मिनिस्टर चाहिँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, खोइ नरेन्द्र मोदी पार्टीको अध्यक्ष नभए पनि काम तिनपल्ट प्राइम मिनिस्टर भइसके त पार्टी अध्यक्ष त हुनु पर्दैन रहेछ त, होइन। अब त्यो ट्रम्पको पार्टीको अध्यक्ष को थाहा पनि छैन, होइन। अब यहाँ त के छ भने सबै पद कब्जा गरेर कार्यकर्ताहरूलाई चाहिँ पद बाँडेर भागबन्डा गरेर अनि प्राइम मिनिस्टर हुने, जनताको मन जितेर होइन, आम मान्छेको मन जितेर प्राइम मिनिस्टर हुनको लागि प्रयत्न गरेको प्राइम मिनिस्टर नेपालमा आएकै छैन।
त्यो एउटा राजनीतिक परिदृश्यको चाहिँ खोजी अहिलेको समाजको हो।
मलाई लाग्छ त्यसैले पार्टीहरू पनि पार्टीहरूप्रति वितृष्णा भयो, नेताहरूप्रति वितृष्णा भयो। नेताहरू चाहिँ जनताप्रति जिम्मेवार भएनन् कि आफ्नो चाहिँ कोठे राजनीति त्यो चाहिँ कार्यकर्ताप्रति अनि कोठामा पुग्ने बिचौलियाहरूप्रति, डनहरूप्रति बढी जिम्मेवार भए। अब सम्पूर्ण रूपमा त्यही भयो भनेर आरोप पनि लाउँदाखेरि अलिक नमिठो हुन्छ, किनभने यत्र त्यागी तपस्वी नेताहरू छन्। तर जनताले त्यसरी पत्याउन थाल्यो। अब जनताले हाम्रो लागि प्राइम मिनिस्टरले काम गर्दैन, हाम्रो लागि चाहिँ अर्थनीति बन्दैन, बिचौलियाको लागि बन्छ हाम्रो लागि। भनौँ न अब कतिवटा भ्रष्टाचार, ललिता निवास, ओम्नी भन्छन्, वाइट बडी भन्छन्, यता के अरे गिरिबन्धु टी स्टेट भन्छन्, मतलब यो सारा कुराहरूले नेपालमा चाहिँ पोल्युसन यसरी चाहिँ भित्री इन्जेक्ट गरेको छ आम नेपालीलाई कि चाहिँ माथि बस्नेहरू भ्रष्टाचार मात्रै गर्छन् भनेर भन्ने छ, होइन। अब सत्ताबाट निस्किने बित्तिकै चाहिँ त्यो प्रतिपक्ष हुनेले पनि त्यसैलाई क्याम्पेन गर्छ त्यसैलाई, होइन। अब सर्पले सर्पको खुट्टा देखेर नै देख्छ भनेर पत्याइ पनि दिन्छन् जनताले, भए पनि त्यो रहेको छ। त्यसै कारणले गर्दा अब मलाई चाहिँ लाग्यो के भन्दाखेरि चाहिँ अलिकति आम जनताको सोच्ने तौर तरिकामा परिवर्तन तब आउँछ नेताप्रति, देशप्रति, जब माथिबाट चाहिँ त्यो सन्देश प्रवाह हुन्छ। आजको मितिमा माथिबाट त्यो सन्देश प्रवाह भएको छैन। त्यसै कारणले गर्दा देश निराश छ, युवाहरू पलायन छन्, गर्नेले गर्नुपर्ने जिम्मेवारी दिएको काम कसैले गरिरहेका छैनन्। माथिबाट नसुध्रिकन तल सुध्रेला भन्नु छैन। फेरि माथि प्राइम मिनिस्टर अफिस ठिक भयो भने अख्तियार चाहिँदै चाहिँदैन। प्राइम मिनिस्टर अफिस ठिक भयो भने त्यो सुप्रिम कोर्ट पनि ठिक हुन्छ। प्राइम मिनिस्टर अफिस ठिक भयो भने यहाँको सिडिओ पनि ठिक हुन्छ, मतलब सबैतिरका नेपालको प्रहरी पनि ठिक हुन्छ। ठिक पहिला हुनुपर्छ प्राइम मिनिस्टर अफिस।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समसामयिक विषयमा विराटनगर स्थित हजुरको घरमा मधुमारामा आयौँ र यो समय दिनुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, मलाई यो अवसर दिनुभयो। अब यहाँ बसिरहेको छु म विराटनगरै, होइन। अब काठमाडौँ पोल्युटेड छ राजनीतिक रूपले, आर्थिक रूपले काठमाडौँ, होइन। त्यो हेरिकन हेर्नुहोस्, कोशी प्रदेश चाहिँ आफैमा एउटा स्वतन्त्र चाहिँ देश हुन सक्ने क्षमता पनि राख्छ। फेरि मलाई यो ठाउँको चाहिँ यसो हेर्छु, यहाँको चाहिँ क्यापेसिटी चाहिँ यसलाई चाहिँ काठमाडौँको भर र चाहिँ संरक्षण चाहिँदैन यो कोशी प्रदेशलाई।
ए हजुर,
यहाँ जनशक्ति पनि छ, जङ्गल पनि छ, जमिन पनि छ, उर्वर ठाउँ पनि छ, यहाँको इन्टेलेक्चुअलहरूले त्यो क्षमता पनि छ। अब यसले काठमाडौँलाई मतलब पाल्न सक्छ। बरु काठमाडौँले यसलाई के पनि दिएन भने पनि यो आफैमा स्वतन्त्र इकाइ, एउटा स्वतन्त्र टोटल यसलाई अटोनोमी दिए पनि हुन्छ।
अब खै हजुर,
कोशी प्रदेशलाई एक पैसा पनि केन्द्रले दिन्न भन्ने पनि हुन्छ। हामी यो कोशी प्रदेश आफै बाँच्न सक्छ, यहाँबाट पनि नलगोस् केही,
तर अब त्यहीँ पाथिभराको कत्रो चाहिँ नि लफडा परिरहेछ, नाम राख्ने मामिलामा पनि त कत्रो ठुलो विवाद भइराख्यो।
आखिरमा मिल्यो नि त, मिल्दैछ नि। काठमाडौँले हस्तक्षेप नगर्ने हो भने, केन्द्रले हस्तक्षेप नगर्ने हो भने यहाँ जे पनि मिल्छ। हस्तक्षेप केन्द्रबाट भएको कारणले गर्दा यहाँ के पनि यहाँ झगडा लगाइदिन्छन्। त्यसै कारणले यो सङ्घीयता कि यसलाई खारेज गरिदिउँ कि यसलाई अटोनोमी दिउँ, टोटल अटोनोमी।
हस् हस्, धन्यवाद ज्ञापन गर्छु।